अझै पनि फरार छन्, किन हो भन्नुहोस् त?
दुर्गा प्रसाई फरार छन् कि घरमै सुतिरहेको छन्? को गएको छ? तपाईँ जानुभएको छ? राज्यले जसरी गोली हान्यो नि डङ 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 डङ, त्यो 2052 सालमा माओवादीले जसरी हत्या हिंसा गर्यो जनयुद्धमा, जसरी जिउँदै मान्छे मार्यो नि, त्यसरी आज चाहिँ पुलिसले गोली चलायो। यो राज्य भनेको के जनताको राज्य होइन, जनताको करबाट चलेको सरकार होइन, संवेदनशील हुनु पर्दैन।
ल त्यो व्यक्तिलाई सुन्नुहोस्, उहाँलाई चाहिँ।
सामान्य लोकप्रिय कमाउनका निमित्त जुन बालेन शाहले चाहिँ राजा ज्ञानेन्द्रको घर निवासमा, निर्मल निवासमा गएर त्यो पत्र पठाउनु भनेको अपरिपक्व मानसिकताबाट घृणित भएको चाहिँ बालेनलाई म यहाँबाट एउटा युवाको हैसियतले उहाँलाई भन्न चाहन्छु, यो लडाइँ एकजना केपी ओलीसँग प्रचण्डसँग होइन, सिङ्गो व्यवस्थासँग हो। त्यो भएकोले मान्छे मार्ने भन्ने हामीसँग छँदै छैन। यो नितान्त राज्यले हिजो मान्छे मारेर आएका, मान्छेलाई मारेर जिउँदै जलाएर आएका यी गणतन्त्रवादीहरूले 17-18 वर्षदेखि यता राज्य चलाएका छन्। अहिले मान्छे मारेर उनीहरूलाई के गाह्रो छ?
ए अब त तपाईँको।
उनीहरूले मान्छे मारेको। एउटा सच्चा इमान्दार राष्ट्रप्रेमी नेताहरूलाई हत्कडी हालेर जेल हाल्छ, जसले 5000 मान्छे मैले मारेको भनेर खुल्ला मञ्चबाट घोषणा गर्छ, आत्मसमर्पण गर्छ, त्यस्ता मान्छेले देशको प्रधानमन्त्री हुने, पार्टी अध्यक्ष हुने, नेपाली जनताको नेता हुने छुट छैन। ती घटनामा जो घटेका घटनाहरू छन्, दुईजना मरेका छन्, यसको राज्यले शहीद घोषणा, राष्ट्रिय शहीद घोषणामा राज्यले गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। तिनकुनेको सबै घटना त्यही दिन राज्यले गरेको, मान्छे मारेर आएका यी दलालहरूले गरेको, अरू कसैले लिने होइन। केपी ओलीको ठाउँमा प्रचण्ड, प्रचण्डको ठाउँमा बाबुराम भट्टराई आयो भने पूर्व प्रधानमन्त्री हुन सुहाउँछ होइन। अब पूर्व राजा भन्नु मिल्दैन, म राजै भन्छु। राजालाई जिम्मा दिने यी गणतन्त्रवादीहरूले प्रचण्डले 17,000 मान्छे मार्यो, 5,000को जिम्मा लिन्छु भन्यो। केपी ओली त हिजो टाउको काट हेर्दै आएको होइन, शेरबहादुर देउवा त्यस्तै होइन। यिनीहरू त अनि प्रधानमन्त्री हुने हैसियत छ, यिनीहरू पार्टी अध्यक्ष हुने हैसियत हो, यिनीहरूको चाहिँ जनताको नेता भनेर हिँड्ने हैसियत हो। अझ यिनीहरूलाई पुलिसले सोलर हान्छन्। हेर्नुहोस् न के छ त्यो बालेनसँग, के छ तपाईँलाई थाहा छ? एक हप्ता अगाडि के भनेको थिएँ, मेरो कर्मचारीलाई एक हप्ताभित्र तलब दिएन भने त्यो टुकुचामा चाहिँ के अरे कोच्छु भने होइन, तपाईँले सिंहदरबार जलाउँछु भने होइन। अनि यस्ता फटा कुरा गर्ने, यस्तो एउटा अलोकप्रिय, एउटा सस्तो लोकप्रिय जे पनि बोलिदिने। अनि राजालाई पनि मैले चिठी काटेँ चाहिँ के अरे उहाँलाई, राजालाई पनि मैले चाहिँ जरिमानाको चिठी काटेँ, निर्मल निवास गएँ भन्ने न्यु बनाउने आम जनतालाई। देशमा राष्ट्रको अपियारे, आन्दोलनको अपियारे देखिएको छ। यसमा सबै राष्ट्रवादीहरू सडकमा उत्रिन्छन् र सिंहदरबार घेर्ने र त्यो संसद भवन घेर्ने दिन आउँदैछन्। यिनीहरूले पुलिसलाई अहिले गणतन्त्रवादीहरूको के अरे शक्ति परिचालन गरेका छन् नि, यिनीहरूले चाहिँ हतियार हान्ने, असुर ग्यास हान्ने काम गरेका छन् नि। अब आन्दोलनमा हामीले एक हातमा लट्ठी बोकेर आउँछौँ। यिनीहरूको सत्ताको लट्ठी बलियो कि यिनीहरूको 52 सालको त्यो हतियार बलियो कि हाम्रो राष्ट्रवादीको लट्ठी बलियो, अब हामी हेर्छौँ। युवा सङ्घलाई शान्तिपूर्ण ढङ्गबाट जाने हान्ने भन्नुभयो। एउटा देशको प्रधानमन्त्रीले केपी ओली भन्दा नेकपा एमालेको अध्यक्ष मात्र होइन नि त, उहाँले हान्ने हिंसाको एउटा त्यस्तो शब्द बोल्ने देशको प्रधानमन्त्रीले एउटा देशको जनताको कर तिरेर राज्य सत्तामा बसेर त्यसरी दुरुपयोग गर्न मिल्छ? त्यसले यदि विधिको शासन हो भने केपी ओलीलाई हातकडी हाल्नुपर्छ, हातकडी हालै ल्याउनुपर्छ केपी ओलीलाई। नेपालको झन्डा काँधमा नराखेर शिरमा नबोकेर के विदेशी भारतको झन्डा बोक्ने के भन्ने खोजेको यो कम्युनिस्टहरूले? के गर्न खोजेको? माइतीघर मण्डला सिंहदरबारभन्दा कति टाढा छ मलाई भनिदिनुहोस् त? 600-700 मिटर छैन, 500 मिटर छैन। अनि जहाँ प्रधानमन्त्री त्यहाँ बस्छ, राज्य षड्यन्त्र त्यहाँ सबै त्यहाँ बस्छ, राज्य सत्ता त्यहाँ छ भने आज माइतीघर मण्डला देशको समस्याको एउटा केन्द्रबिन्दु बनेको छ। सारा नेपाली जनताका सबै समस्याहरू यही माइतीघर मण्डलाबाट छन् भने यो राज्यले किन सुन्दैन 500 मिटर उता? प्रचण्डलाई मैले के भने, विगतमा 70,000 मान्छे मार्नु हो, तपाईँको चाहिँ लमजुङमा पढाउँदै गरेको टिचर के अरे मुक्तिप्रसाद अधिकारीलाई रुखमा झुन्डाएर मार्नुभयो, तपाईँले मन्दिर भत्काउनु भयो, तत्कालीन नेपाल हिन्दू परिषदका अध्यक्ष नारायण प्रसाद पोखरेललाई बुटोलमा मार्नुभयो होइन।
ती घटनाहरू छ, अस्ति विगतका घटनाहरू छ, तर अस्तिको घटनाको जिम्मा चाहिँ।
आफ्नो हो यी घटनाहरू मैले स्मरण गर्न लागि प्रचण्डको पत्र म जलाएको, फोटो जलाएको। राजाहरू राष्ट्र पृथ्वीनारायण शाहले देश एकीकरण गरे। हेर्नुहोस्, आज देश एकीकरण नगरेको भए यो केपी ओली कुन देशको प्रधानमन्त्री हुन्थ्यो, प्रचण्ड कुन देशको प्रधानमन्त्री, शेरबहादुर देउवा कुन देशको प्रधानमन्त्री हुन्थ्यो? त्यसैले राजाको जुन माल्य शाली भत्काउने, जसले देशै निर्माणमा केही भूमिका खेलेको छैन, माओ सेतिङ गान्धीका यिनीहरूको फोटोहरू माल्यार्पण गर्ने यी विदेशी दलाल होइनन्। गृहमन्त्री कहाँको अहिले कञ्चनपुरका होइनन्, जहाँ निर्मला पन्त कहाँको हो, कञ्चनपुर जिल्लाको होइन। एउटा फोटो जलाएको भरमा मलाई हतकडी हालेर समातियो होइन। तब जहाँ निर्मलाका आमा बुबाले नै भोट हालेर गृहमन्त्री बनेका अहिलेका गृहमन्त्री निर्मलालाई कहिले न्याय दिलाउने, निर्मलाका दोषीलाई कहिले समात्छ? नेकपा एमालेबाट जितेका यो विद्यार्थी एउटा अनुराग सोभिबाट एउटा कुनै सोभि निर्वाचनमा जितेका एकजना अन्तर्राष्ट्रिय विमानस्थलबाट टिकट काटेर सामान्य रोजगारलाई विदेश जानुभयो। उहाँले एउटा स्टार लेख्नु भएछ, मैले पढेँ बिचराको एउटा, जब यहाँ आउँदासम्म गणतन्त्र ठिक, राष्ट्र संस्था बेठिक, अहिलेका नेता ठिक भनेर भन्ने युवाहरू जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टिकट काट्छन् नि, तब राजाको याद आउँछ, किनभने ऊ राजा भएको देशमा जाँदैछ नि त। र उसले के लेख्यो भन्दाखेरि राजा त्रिभुवनले अन्तर्राष्ट्रिय पर्यटक आउनको लागि बनाएको यो अन्तर्राष्ट्रिय विमानस्थल आज विदेशी दलालहरू गणतन्त्रवादीहरूले युवा बेच्ने कारखाना बनाए भनेर भने यहाँ।
सर नमस्कार, तपाईँको स्वास्थ्य कस्तो छ?
नमस्कार,
सबैभन्दा पहिला अस्ति यहाँ पनि घाइते हुनुभएको थियो, हामीले देखेका थियौँ।
स्वास्थ्य ठिकै छ, अब म अहिले ठिक छु, तर देशको परिस्थिति अलिकता अब यस्तै छ, तपाईँले देखिरहनु भएको छ नि।
जुन तिनकुनेमा घटेको घटनालाई लिएर चाहिँ गणतन्त्रवादीहरूले चाहिँ राजावादीले मान्छे मार्यो, ज्यादती गर्यो, उद्दण्ड मचायो भनिरहेको छन्, यो विषयलाई कसरी लिनुहुन्छ यहाँले?
राजावादी भनेको राष्ट्रवादी हो। राष्ट्रवादीले कहिले पनि देशमा आन्दोलन चाहँदैन, हिंसा चाहँदैन, शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गर्ने। हामीले त्योभन्दा अघिल्लो दिनमा चाहिँ पत्रकार सम्मेलनबाट जुन नेपालमा राजसंस्था पुनर्स्थापित जन आन्दोलन समितिले पनि भनेको हो, त्यहाँ तपाईँले आफै पनि हेर्नुहोस्, हामीले जस्तो माइतीघरमा मण्डलामा जम्मा भएर बानेश्वरसम्म जता संसद भवनसम्म पुग्ने अथवा सिंहदरबारसम्म पुग्ने हाम्रो र्याली त थिएन नि त। मञ्च बनाएर औपचारिक ढङ्गबाट अगाडि बढेको कार्यक्रममा जहाँ अतिथिहरू भइराखेको ठाउँमा त्यो दिनमा आगामी रणनीतिका कार्यक्रमहरू प्रस्तुत गर्ने समयमा अनि कसरी चाहिँ त्यहाँ हामीले मान्छेलाई त्यसरी यो चाहिँ के अरे आन्दोलन अथवा शान्तिपूर्ण ढङ्गबाट गएको आन्दोलन अर्को रूपमा रूपान्तरण हुने कुरा थिएन। यो सरकार पक्षबाट जुन भएको दमन थियो, त्यो दमनले जुन किसिमले शान्तिपूर्ण ढङ्गलाई चाहिँ आन्दोलनलाई अर्को मोडतिर मोड्यो, यो गणतन्त्रवादीहरूले यसले राम्रो गरेन। यो त्यहाँ घटना भएको हरेक कुराहरू नेपाल सरकारले जिम्मा लिनुपर्छ। यो राज्यबाट चाहिँ अन्याय भएको हो, शान्तिपूर्ण ढङ्गबाट राजसंस्था पक्षले बढाएको आन्दोलन हो। यसमा म तपाईँलाई प्रश्न पार्न चाहन्छु।
यहाँले सरकार पक्षले जिम्मा लिनुपर्छ भन्दै गर्दा राजाले जिम्मा लिनुपर्छ भनिरहेका छन् नि त।
राजा अब नबुझी।